नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग वित्त विकास महाशाखा भर्ना छनौट शाखा नक्साल काठमाडौँद्वारा यो विज्ञापन खोलिएको छ। ती सम्बन्धी जानकारी यो भिडियोमा रहेर तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु र यो भिडियो स्किप नगरिकन अन्तिमसम्म भिडियो हेरिदिनु होला र यो तपाईहरु अनलाइन माध्यमबाट भर्न सक्नुहुनेछ, जुन nepalpolice.gov.nepalबाट भर्न सक्नुहुनेछ। र यसको आवश्यक माग पद सङ्ख्या रहेको छ। सञ्चार निर्देशालयतर्फ उपसमूह इन्जिनियरिङ प्राप्रनि सञ्चार 1 जनाको माग रहेको छ, जुन खुल्लामा, र आदिवासी जनजाति 2 जना गरी 2 जना माग रहेको छ। प्राप्रनानी सञ्चार 5 जनाको माग रहेको छ, जुन खुल्लामा 3 जना, महिलामा 1 जना र मधेसी 1 जना। प्राप्रसनी सञ्चारमा खुल्लामा 15 जना, महिलामा 3 जना, आदिवासी जनजाति 4 जना, मधेसी 4 जना र दलित 2 जना गरी 28 जनाको माग रहेको छ। सञ्चार प्राविधिक निर्देशालयतर्फ उपसमूह इन्जिनियरिङ प्राप्रनि सूचना प्राविधिक कम्प्युटर 2 जनाको माग रहेको छ। प्राप्रनानी सूचना प्राविधिक कम्प्युटरतर्फ 7 जनाको माग रहेको छ। प्राप्रसनी सूचना प्राविधिक कम्प्युटर 7 जनाको माग रहेको छ। भौतिक पूर्वाधार निर्देशालयतर्फ उपसमूह इन्जिनियरिङ प्राप्रनि सिभिल इन्जिनियर 2 जनाको माग रहेको छ। प्राप्रनि इलेक्ट्रिकल 1 जनाको माग रहेको छ। प्राप्रनानी सर्वे 1 जनाको माग रहेको छ। स्यानिटरी 1 जनाको माग रहेको छ। सिभिल 3 जनाको माग रहेको छ। सवारी महाशाखातर्फ उपसमूह इन्जिनियरिङ प्राप्रसनी अटोमोबाइल 4 जनाको माग रहेको छ। नेपाल प्रहरी केनाई कार्यालयतर्फ उपसमूह केनाई भेटनरी 3 जनाको माग रहेको छ। हात हतियार मर्मत शाखातर्फ उपसमूह हात हतियार 1 जनाको माग रहेको छ। नेपाल प्रहरी अस्पतालतर्फ उपसमूह स्वास्थ्य मेडिकल अफिसर MBBS 28 जनाको माग रहेको छ। अस्पताल व्यवस्थापन अधिकृत 1 जनाको माग रहेको छ। स्टाफ नर्स 13 जनाको माग रहेको छ। फिजियोथेरापी 2 जनाको माग रहेको छ। फार्मेसी असिस्टेन्ट 2 जनाको माग रहेको छ। ल्याब एसिस्टेन्ट 4 जनाको माग रहेको छ। CMA 6 जनाको माग रहेको छ। NM 5 जनाको माग रहेको छ। दरखास्त दर्ता मिति 2080 8 4 गतेदेखि 2080 9 महिना 8 गतेसम्म तपाईले यो दरखास्त भर्न सक्नुहुनेछ। 3 अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू, जुन इन्जिनियरिङ उपसमूहतर्फ सञ्चार नेपाल प्रहरी प्रधान कार्यालय सञ्चार निर्देशालय नक्सोल काठमाडौँ र सम्पर्क नम्बर पनि दिएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर सम्पर्क नम्बर यहाँ नम्बर पनि दिएको छ। इन्जिनियरिङ उपसमूह सूचना प्राविधिक निर्देशालय अन्तर्गत नेपाल प्रहरी प्रधान कार्यालय सूचना प्राविधिक निर्देशालय नक्सोल काठमाडौँ र सम्पर्क नम्बर पनि दिएको छ। मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर सम्पर्क नम्बर पनि यहाँ दिएको छ। इन्जिनियरिङ उपसमूहतर्फ भौतिक पूर्वाधार निर्देशालय अन्तर्गत नेपाल प्रहरी प्रधान कार्यालय भौतिक पूर्वाधार निर्देशालय नक्सोल काठमाडौँ र अर्को बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा सम्पर्क नम्बर पनि दिएको छ। इन्जिनियरिङ उपसमूहतर्फ सवारी महाशाखा अन्तर्गत पद नेपाल प्रहरी प्रधान कार्यालय सवारी शाखा नक्सोल काठमाडौँ सम्पर्क नम्बर दिएको छ र गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा सम्पर्क नम्बर पनि दिएको छ। केनाई उपसमूहतर्फ नेपाल प्रहरी केनाई कार्यालय अन्तर्गत पद नेपाल प्रहरी कार्यालय सामाखुसी काठमाडौँ सम्पर्क नम्बर दिएको छ र लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङ सम्पर्क नम्बर पनि दिएको छ। हात हतियार आरम उपसमूह तहतर्फ हात हतियार मर्मत शाखा अन्तर्गत पद नेपाल प्रहरी प्रधान कार्यालय हात हतियार मर्मत शाखा नक्साल काठमाडौँ सम्पर्क नम्बर दिएको छ र कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत सम्पर्क नम्बर पनि दिएको छ। स्वास्थ्य समूहतर्फ नेपाल प्रहरी अस्पताल अन्तर्गत पदहरू नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ सम्पर्क नम्बर दिएको छ र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी सम्पर्क नम्बर दिएको छ। दरखास्त दस्तुर राजस्व प्राविधिक प्रहरी निरीक्षकतर्फ 1200 रुपियाँ र थप 240 रुपियाँ, जुन तपाईले थप समूह अन्तर्गत भर्नुहुन्छ भने प्राविधिक प्रहरी नायब निरीक्षक अन्तर्गत तपाईले 700 रुपियाँ र थप 140 रुपियाँ थप समूह अन्तर्गत तिर्नुपर्ने हुन्छ। प्राविधिक प्रहरी सहायक निरीक्षक 500 र थप समूह अन्तर्गत 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। उमेरको हद प्राविधिक प्रहरी निरीक्षक 20 वर्ष पुरा भई 32 वर्ष ननागेको, प्राविधिक प्रहरी नायब निरीक्षक अन्तर्गत 18 वर्ष पुरा भई 30 वर्ष ननागेको, प्राविधिक प्रहरी सहायक निरीक्षक 18 वर्ष पुरा भई 28 वर्ष ननागेको हुनुपर्ने हुन्छ। पुनः प्राविधिक प्रहरी निरीक्षक, प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षक पदमा खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा 35 वर्ष ननागेको र आधारभूत तालिम लिएको हुनुपर्ने हुन्छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता प्राविधिक प्रहरी निरीक्षक र प्राविधिक प्रहरी नायब निरीक्षक र प्राविधिक प्रहरी सहायक निरीक्षक नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्ने हुन्छ र मानव अधिकार र मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको र राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। 5 उचाइ, छाती र तौल। पुरुषको उचाइ घटीमा 5 फिट 2 इन्च, छाती 31-33, तौल 50 केजी। महिला उचाइ घटीमा 5 फिट, तौल कम्तीमा 42 केजी, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको नेपाली नागरिक। जुन सञ्चार निर्देशनतर्फ रहेको छ। प्राविधिक प्रहरी निरीक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा वा सोसहमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित इन्जिनियरिङ परीक्षा दर्ता भएको। प्राविधिक प्रहरी नायब निरीक्षक सञ्चार मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा वा सोसहमा डिप्लोमा प्रवीणता प्रमाणपत्र उत्तीर्ण भएको। प्राविधिक प्रहरी सहायक निरीक्षक सञ्चार मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी एसई उत्तीर्ण गरी सम्बन्धित विषयमा वा सोसह कम्तीमा 18 महिनाको कोर्स पुरा गरेको वा मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्ती प्रमाणित प्रमाणपत्र तह उत्तीर्ण गरेको र सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको वा सो सहको उपाधि हासिल गरेको। सूचना प्राविधिक निर्देशालयतर्फ प्राविधिक प्रहरी निरीक्षक सूचना प्राविधिक कम्प्युटर मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा इन्जिनियरिङ वा सो सहमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको वा सम्बन्धित विषयमा कम्तीमा स्नातक तह बिएससी IT वा बिआइटी वा बिसिए वा सो सह तह उत्तीर्ण गरी सम्बन्धित विषयमा मान्यता प्राप्त शिक्षण संस्थाबाट 6 महिना सर्टिफाइड तालिम प्राप्त गरेको। 2 प्राविधिक प्रहरी नायब निरीक्षक सूचना प्राविधिक कम्प्युटर मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा इन्जिनियरिङ डिप्लोमा गरेको। 3 प्राविधिक प्रहरी सहायक निरीक्षक सूचना प्राविधिक कम्प्युटर मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण गरेको र सम्बन्धित विषयमा मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम प्राप्त गरेको। भौतिक पूर्वाधार निर्देशालयतर्फ प्राविधिक प्रहरी निरीक्षक सिभिल इन्जिनियरिङ मान्यता प्राप्त शिक्षण संस्थाबाट बिई इन सिभिल इन्जिनियरिङ वा सो सह योग्यता भएको र सम्बन्धित इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको। प्राविधिक प्रहरी नायब निरीक्षक इलेक्ट्रोनिकल मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 वर्ष डिप्लोमा इन इलेक्ट्रिक इन्जिनियरिङ वा सो सह इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सह उत्तीर्ण गरेको योग्यता भएको। प्राविधिक प्रहरी नायब निरीक्षक सर्वे मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसएलसी वा सो सह उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषय 3 वर्ष प्रवीणता प्रमाणपत्र सो सह डिप्लोमा उत्तीर्ण वा विज्ञान फिजिकल समूह वा भूगोल विषय लिई प्रमाणपत्र तह उत्तीर्ण गरी कम्तीमा 1 वर्षको जुनियर नापी तालिम प्राप्त गरेको। प्राविधिक प्रहरी नायब निरीक्षक स्यानिटरी मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 वर्ष diploma in civil or sanitary engineering वा सिभिल अर सेनिटरी इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सह उत्तीर्ण गरेको योग्यता भएको। प्राविधिक प्रहरी नायब निरीक्षक सिभिल, मान्यता प्राप्त शिक्षण संस्थाबाट 3 वर्ष डिप्लोमा इन सिभिल वा इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसह उत्तीर्ण गरेको योग्यता भएको। सवारी महाशाखातर्फ प्राविधिक प्रहरी सहायक निरीक्षक अटोमोबाइल, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेर एसएलसी वा एसएलसी उत्तीर्ण भए प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त संस्थाबाट सम्बन्धित विषयमा 3 वर्ष तालिम प्राप्त गरेको। नेपाल प्रहरी K9 कार्यालयतर्फ प्राविधिक प्रहरी सहायक निरीक्षक भेटनरी, मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा भेटनरी विषय जेटिए वा सोसह उत्तीर्ण गरेको। हात हतियार मर्मत शाखातर्फ प्राविधिक प्रहरी सहायक निरीक्षक हात हतियार, मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी 18 महिना जेनरल मेसिन कोर्स पुरा गरेको वा सोसह योग्यता हासिल गरेको। नेपाल प्रहरी अस्पतालतर्फ प्राविधिक प्रहरी निरीक्षक मेडिकल अफिसर एमबिबिएस, मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबिबिएस वा सोसह उपाधि प्राप्त गरी नेपाल मेडिकल परिषदमा दर्ता भएको। अस्पताल व्यवस्थापन अधिकृत, मान्यता प्राप्त शिक्षण संस्थाबाट सेवा व्यवस्थापन हेल्थ म्यानेजमेन्ट विषयमा कम्तीमा स्नातक तह उपाधि हासिल गरेको। स्टाफ नर्स, मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषय न्यूनतम प्रमाणपत्र तह वा सोसह उपाधि उत्तीर्ण गरी नेपाली नर्सिङ परिषदमा दर्ता भएको। प्राविधिक प्रहरी नायब निरीक्षक फिजियोथेरापी, मान्यता प्राप्त शिक्षण संस्थाबाट फिजियोथेरापी विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसहको उपाधि उत्तीर्ण गरी सम्बन्धित विषयमा दर्ता भएको। प्राविधिक प्रहरी नायब निरीक्षक फार्मेसी एसिस्टेन्ट, मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयमा प्रमाणपत्र तह वा सोसह उपाधि उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको। ल्याब एसिस्टेन्ट, एसएलसी एसई उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षण संस्थाबाट ल्याब एसिस्टेन्ट वा सोसह उपाधि उत्तीर्ण सम्बन्धित परिषद दर्ता भएको। प्राविधिक प्रहरी सहायक निरीक्षक सिएम, एसएलसी उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षण संस्था कम्तीमा 15 महिना सिएमए वा सोसह उपाधि उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको। एनएम, एसएलसी एसई उत्तीर्ण पश्चात मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 15 महिना एनएम वा सोसहको उपाधि उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको। दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू नेपाली नागरिकता, फोटो है, त्यसपछि आफूले प्राप्त गरेको शैक्षिक योग्यता, त्यसपछि प्रमाणपत्र है, अमर आसक्त प्रहरी परिवारको हुनुहुन्छ भनेपछि है, त्यसपछि आदिवासी जनजातिको सिफारिस, मधेसीको, दलितको, पिछडिएको क्षेत्रीयको जति पनि छ सबैको चाहिँ सिफारिस। त्यसपछि दरखास्त दर्ता तथा दस्तुर राजस्व, जुन तपाईँले नेपाल प्रहरी अनलाइन दरखास्त रजिस्टर गरेर तपाईँले भर्न सक्नुहुनेछ, जुन लगइन गरेर। त्यसपछि तपाईँले गरेको आवश्यक सम्पूर्ण विवरण भरी तथा आवश्यक कागजातहरूको स्पष्ट देखिने स्क्यान अपलोड गर्नु र प्रोफाइल 100% भएको पश्चात आवेदन सबमिट गर्नुपर्ने हुन्छ। जुन त्यसपछि अनलाइन सबमिट गरिसकेपछि प्राप्त हुने जुन एप्लिकेसन आइडी हुन्छ, अनलाइन पोर्टलमा गई कनेक्ट आइपिएस र ई सेवा वा खल्तीद्वारा तपाईँले चाहिँ अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुनेछ। जुन अफिसियल प्रणालीबाट भुक्तानी गर्दा इबिपी कोड सहितको भौचर डाउनलोड गरी दरखास्त सङ्कलन केन्द्र अनुसारको राजस्व खाता भएको सम्बन्धित बैङ्कमा बुझाउन सक्नुहुनेछ। परीक्षा विधि: प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण, लिखित परीक्षा लोक सेवा आयोग सञ्चालन हुने हुँदा आयोगद्वारा तोकिएको परीक्षा केन्द्रमा सञ्चालन हुने। वस्तुगत बहुउत्तर प्रश्नको गलत उत्तर बापत 20% अङ्क कट्टा गरिने बेहोरा जानकारी गराइन्छ। वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा ABCD लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ।
विशेष स्वास्थ्य परीक्षण, प्रतियोगात्मक परीक्षा, अन्तर्वार्ता। परीक्षा सञ्चालन हुने स्थान: प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण, नेपाल प्रहरी अस्पताल, महाराजगञ्ज, काठमाडौँ। प्रतियोगात्मक र अन्तर्वार्ता परीक्षा नेपाल प्रहरी प्रधान कार्यालय, नक्सल, काठमाडौँ सञ्चालन हुनेछ। सम्पर्क मिति स्थान मिति 2080 9 महिना 17 गते। प्रारम्भिक तथा विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धी सूचना नेपाल प्रहरी वेबसाइट www.nepalpolice.gov.np मा राखिने बेहोरा सम्बन्धी उम्मेदवारहरूलाई सूचित गरिन्छ। विज्ञापन सम्बन्धी विशेष सूचना। सम्मानित सर्वोच्च अदालत, नेपाल प्रहरी प्रधान कार्यालय, नक्सोल, काठमाडौँको समेत विपक्षी रहेको रिट नम्बर 078 WO 0662 समेतका उत्प्रेषणका निवेदनहरूमा मिति 2079 10 महिना 24 मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुनी प्रावधान मिलाएपछि कायम हुन आउने कुल पदहरू मध्ये समावेशी समूहमा पर्ने पदको अनुपातको हिसाबबाट आवश्यक 2079 80 मा समावेश नगरिएबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समेटी हुन गएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुनमा व्यवस्था भए बमोजिम गरिने गरी हाललाई प्रचलित कानुन बमोजिम पदपूर्ति गर्ने गरी यो सूचना प्रकाशन गरिएको छ।